शैतानले तपाईको जीवन चाहिँ आज बर्बाद बनाउने योजना बनाइरहेको हुन्छ मेरो प्रियहरू। तर त्यसको योजनाहरू तपाईको जीवनबाट नाश चाहिँ हुनैपर्छ। आमेन। किन भन्दा आज हामी हेऱ्यौँ भने धेरै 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 जस्तो विश्वासीको जीवनमा हरेक विश्वासी लगभग 100%मा 99.99% विश्वासीहरूको लाइफमा दुष्टात्माले काम गरेकै हुन्छ। तपाई जति आत्मिक भएर अगाडि बढे तापनि तपाई दुष्टात्माको नजरमा एनी टाइम रहनुहुन्छ। तपाई जतिसुकै आत्मिक होस्, तपाई जतिसुकै कडा होस्, तपाई जतिसुकै पावरफुल होस्, तपाई जतिसुकै सामर्थ्यले भरिएको होस्, तपाई जतिसुकै अभिषेकले भरिएको किन नहोस्, दुष्ट आत्माको टार्गेट तपाईमाथि भइरहेको हुन्छ। कसरी यसलाई बर्बाद बनाऊ, कसरी यसलाई नाश गरौँ, कसरी यसको जीवनलाई चाहिँ जिरो लेभलमा लैजाऊ भनेर दुष्ट आत्माले एनी टाइम तपाईलाई टार्गेट हेरिरहेको हुन्छ मेरो प्रियहरू। किन भन्दा त्यसको योजना हो तपाईँलाई बर्बाद गर्ने, त्यसको योजना हो तपाईँलाई नाश गर्ने, त्यसको योजना हो तपाईँलाई नरकमा लाने आफूसँगै। त्यो कारणले उसले 24 घण्टा ढुकिबस्छ। पहिलो पत्रुस तपाईँ 5 अध्यायको 8 पद पढ्नु, त्यहाँनिर लेखिएको छ दियाबलस एनी टाइम ढुकिबस्छ अरे। एकचोटि पढ्नुहोस् त एकजनाले पहिलो पत्रुसको पुस्तक हामी जानेछौँ 5 अध्यायमा 8 पदमा एकजनाले चर्को स्वरमा पढ्नुहोस् त। हेर्नुहोस् त्यहाँनिर के लेखेको छ, दुष्ट आत्माले वास्तवमा के प्लानिङ बनाउँदैछ त, के भने बाइबलले के भन्छ, एकचोटि हामी राम्रोसँग पढ्नुहोस्, एकजनाले पढ्नुहोस् त। ल हामी पहिलो पत्रुस 5 अध्यायको हामी 8 पदलाई हेर्नेछौँ। एकजनाले चर्को स्वरमा पढ्नुहोस्, त्यसपछि म तपाईँलाई अगाडि लान्छु। पढिदिनुहोस् है, सुन्नुहोस् है ध्यान दिएर। के छ अरे त्यहाँ? सचेत रहो, जागा रहो, तिमीहरूको शत्रुलाई। हेर्नुहोस् है त, सचेत रहने रे, हामी जागा रहने रे एनी टाइम। पढ्नुहोस् त, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउरा खाइहालौँ भनी। ल हेर्नुहोस्, गर्जने सिंह चाहिँ खोजिन्छ अरे। फेरि पढ्नुहोस् त, हेर्नुहोस् है, ध्यान दिनुहोस् है, सबैले ध्यान दिनुहोस् है। पढ्नुहोस् एक। सचेत रहने अरे। तपाईँ र मलाई आज बाइबलले सचेत रहने कुरा गर्दैछ, सचेत रहने कुरा गर्दैछ बाइबलले तपाईँलाई र मलाई। तपाईँ र म आज सचेत रहन जरुरी छ। अगाडि जागा रहो अरे। ल हेर्नुहोस्, तपाईँ र म जागा रहन जरुरी छ। आज हामी कतिपटक जागा रहेर आउँदैनौँ, जाग्न पर्यो। एकजना विश्वासीले पढ्नुभएको छ यो जागा रहो भनेर, के भयो त? प्रफिट बजिन्दर सिंहको मैले सुन्दै थिएँ धेरै पहिला, 3-4 वर्ष अगाडि यसो म वचन गर्दै थिएँ, उहाँले भनिदिनुहुन्थ्यो क्या, जागा रहो भनेर एउटा मान्छेले चाहिँ बाइबल पढेछ। ओहो, वास्तवमा त हामी त जागा रहनु पर्ने रहेछ, न त दुष्ट आत्माले यी खोजी हिँड्छ खाइहाल्दो रहेछ, ओहो होसियार हुनु पर्यो भनेर त्यसपछि त दिनभरि पनि आँखा टलटल्टी रातभरि नसुत्ने अरे जागा रह भनेर। किनभने बाइबलले जागा रहने भनेको छ भनेर रातभरि आँखा टिल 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 गर्ने अरे। पहिलो दिनमा बल्ल तल गुजारे, दोस्रो रात नि बल्ल बल्ल गुजारे, तेस्रो रातमा त कन्ट्रोलै भएन अरे, लास्टै निन्द्रा लाएर चाहिँ निदाएछ। अनि फेरि निदाएर होइन होइन म निदाउनु न भन्दै आँखाहरू यसो यसो गर्दै गरेछ। साह्रै भएर नि उहाँ गएछ प्रफिट बजिन्दर सिंह टिम गएर, पापाजी क्यार्ने हेर्नु त, म त 3 रात भइसक्यो ट्राई गर्दैछु बाइबलले भनेको कुरा फलो गर्नलाई, तपाईँहरूले यत्रो समयबाट कसरी फलो गर्नुभयो?
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ, त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु हुन प्रभुको राज्यको लागि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु यो वाट्सएप नम्बरमा। जय मसीह।
भनेर भन्दा आँखा त यत्र यत्र रातो बनाएर आएको रे अगाडि। अनि तैँले के बाइबलको कुरा फलो गरिस् केटा, आँखा रातो बनाउने भन्दा उसले भनेछ बाइबलले भन्छ जागा बसौ भनेको छ, भनेपछि हामी निदाउनु हुने रहन्छ। जब हामी निदाउँछौँ दियाबलसले आएर हामीलाई खाइहाल्दो रहेछ त, त्यो कारणले म जागा बसेको भनेर भनेछ भने उहाँ रिसाउनु भयो, भाइ बाइबललाई बुझ्नु छैन सुन्नु छैन, त्यत्तिकै जागा बसेर रातभरि दिनभरि ननिदाइकन जाग भने हो र आत्मिक लेभलमा त जागा रहन जरुरी छ भनेर भनेको भनेर उसलाई चाहिँ राम्रोसँग सम्झाउनु भयो अरे। यत्रो यत्रो आँखा बनाएर लिएर गएको रातभर ननिदारलाई हेर्नुहोस्। भन्न खोजेको कुरा कतिपल्ट हामीले परमेश्वरको वचन बुझेन भने गाह्रो हुन्छ। जागा बस्ने भनेको के हो? रातभरि ननिदाइकन बस भने हो र? होइन, आत्मामा हामी सतर्क हुने भनेको। तपाईँ र म आज आत्मामा सतर्क हुन जरुरी छ। तपाईँ र म आज आत्मामा तयार हुन जरुरी छ क्या। तपाईँ र म आत्मामा तयार भएनौँ, सतर्क भएनौँ, आत्मिक लेभलमा हामी कमजोर भयौँ भने दुष्ट आत्माले त्यसै नै मौका पाउँछ। तपाईँ जतिसुकै आत्मिक भएर अगाडि बढे तापनि दुष्ट आत्माको टार्गेटमा त हुनुहुन्छ। दुष्ट आत्मा कसरी हुन्छ बर्बाद गर्छु भनेर सोचिरहन्छ, हेरिरहन्छ, तर गर्न चाहिँ केही सक्दैन। फेरि तपाईँ आत्मिक हुनुभयो भने, बुझ्नुभयो नि। तर आत्मिक हुँदा हुँदा दुष्ट आत्मा एकदम धैर्य राख्छ कसरी यसको जीवनमा। जस्तै एउटा किसानले धैर्य राख्छ नि, त्योभन्दा पनि बढी धैर्य राख्छ दुष्ट आत्माले त। उसले असरा रोप्छ, अब म कार्तिक मङ्सिर नभई के अरे उ गर्न पाइँदैन भनेर धैर्य राख्नुहुन्छ नि तपाईँले धानको लागि, त्योभन्दा पनि बढी धैर्य राख्छ दुष्ट आत्माले विश्वासीको जीवनमा काम गर्नलाई। एकैचोटि व्यभिचार हाल्दैन, step by step by step 10 वर्ष लाउँछ तर गरेर छोड्छ। एकैचोटि संसारमा लान्न, संसारिक गीत पठाउँछ। कसरी पठाउँछ? तपाईँको मोबाइलमा नपठाउला, तपाईँ बाटा हिँड्दै गर्दा बसमा पठाउँछ, तपाईँ बाटा हिँड्दै गर्दा कसैले गाइरहेको पठाउँछ। ओहो यो कति राम्रो धुन है, आज सुन्नुहुन्छ, भोलि सुन्नुहुन्छ, पर्सि सुन्नुहुन्छ। म सुरु सुरुमा वास्ता नगर्नु होला, स्लोली काम गर्छ है। तपाईँ बाटा हिँडिरहेको बेला कसैले आएर घर बसेर टिभी हेरिरहेको होला नि त, टिभीमा चाहिँ अचानक रेस्लिङको कुरा चलिरहेको हुन्छ। ठ्याक्क तपाईँलाई पहिला पहिला तपाईँ हुँदा जुन मन पर्थ्यो त्यही मान्छे तपाईँ देख्नुहुन्छ। सिरियल तपाईँलाई जुन पहिला पहिला तपाईँ संसारमा हेर्नुहुन्थ्यो त्यही सिरियल ठ्याक्क तपाईँ हिँड्दै गर्दा लाउन सक्छन् मान्छेहरूले बाटा। अस्ति हामी आइरहेको एकजनाले टिभी लगाइरहेको छन् मजाले, के के पो त्यो हेरिरहेको थिएँ, क्रिकेट हो कि रेस्लिङ हो हेरिरहेको थिएँ, साटा हामी त्यही बाटो आइरहेको थियौँ। तर मैले वास्तै गरिनँ, म पहिला रेस्लिङको फ्यान थिएँ नि त, तर मैले वास्तै गरिनँ। आनी सुर यस्तो जाऊ आनी सुरले हिँडिरहेको थिएँ म। भन्न खोजेको दुष्ट आत्माले धैर्य राख्छ, बिस्तारै काम गर्छ तपाईँको जीवनलाई बर्बाद गर्नलाई, एकैचोटि गर्दैन। तपाईँको मनमा नम्रता नहालिकन बिस्तारै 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 रिस हाल्न सक्छ। कसैलाई देख्ने रिस उठ्ने क्या, यत्तिकै किन त उसले के गर्नु न के गर्नु, यत्तिकै रिस उठ्ने है। दुष्ट आत्माको काम हो। चर्च आउन मन नलाग्ने, आज शनिबार आज किन जानु पऱ्यो, लाइभ हुन्छ युट्युबमा, यहीँ बसेर हेर्छु है। त्यस्तो सोच दुष्ट आत्माले मनमा त बिस्तारै चर्च जान तपाईँलाई रोक्नको लागि त्यसले प्लानिङ गरेको। तर अनलाइन हामीहरूको लागि होइन, अनलाइन त देश विदेशमा जो चर्च उठ्न पाउनुहुन्न उनीहरूको लागि अनलाइन हो। हामी त यहीँ चाहिँ आउनु पऱ्यो नि है। दुष्ट आत्माले तपाईँको जीवनमा काम गर्नको लागि बिस्तारै काम गर्छ नि त, त्यसले बर्बाद बनाउनु पऱ्यो तपाईँको जीवनलाई, अगाडि बढाउन दिनु भएन। त्यो कारणले बाइबलले भन्छ जागा रहो, सचेत बस, सतर्क भएर बस, जागा रहो, आत्मिक लेभलमा जागा रह एनी टाइम। जब तपाईँको जीवनमा नेगेटिभिटी थोरै एन्ट्री गर्छ नि, क्लियरली बुझ्नु दुष्ट आत्माले अट्याक गर्दैछ, म होसियार हुनुपर्छ। ए दुष्ट आत्मा जुन क्यारो चाहिँ अट्याक गर मैले जेसुकै होस् भन्नुभयो भने सकियो फेरि। किन भन्दा त्यसलाई मौका चाहिएको छ तपाईँको जीवनलाई बर्बाद गर्नलाई। कसरी हुन्छ तपाईँको जीवनलाई नाश गर्नलाई त्यसले मौका खोज्दैछ मेरो प्रियहरू। त्यही भएर दुष्ट आत्मालाई मौका नदिनुहोस्। जब त्यसलाई मौका दिनुहुन्छ त्यसले त बर्बाद बनाइहाल्छ तपाईँलाई। प्रार्थना गर्न मन नलाग्ने, तपाईँले विचार गर्नुभयो होला कहिले कहिले तपाईँ प्रार्थनाको योद्धा भए पनि कहिले कहिले तपाईँलाई प्रार्थना गर्न मनै नलाग्ने बनाइदिरहेको हुन्छ। ए जति गरे पनि त्यस्तै रहेछ भन्ने पनि बनाइन्छ कहिले फेरि। कहिले फेरि यस्तो बनाइदिन्छ कि बाइबलै नपढ्ने। हिजो म बाइबल पढ्छु भनेर यसो बाइबल पढ्न लाग्थेँ, के को पढ्नु पाउने, हिजो म बाइबलै पढ्नु पाइनँ। मैले प्रार्थना गरेँ, आराधना गरेँ, अन्य भाषा गरेँ, सबै भयो, तर बाइबल मिसिङ भयो। पढ्छु भन्दै थिएँ, यता त्यता कता कता के के भयो के के भयो, लास्टमा पढ्नै पाइनँ। टाइम निकालेको अझ ठ्याक्क टाइम निकालेको गर्छ भनेको फेरि काम आयो, ल यो त्यो डिस्टर्बेन्स क्या। तर फेरि मेन्टेन गरिहाल्नुपर्छ। ओहो आज बाइबल पढिनँ, भोलिपल्ट पनि झ्याउ लाउँछ, झ्याउ मान्नै होइन, तुरुन्त बाइबल खोल्नै पर्ने फेरि। त्यो हामीले बानी चाहिँ गर्नुपर्छ। किन भन्दा दुष्ट आत्माले एकदमै बिस्तारै काम गर्छ।
आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि। जस्तै हामीले यहाँ बाल्टी भर्नलाई धारो खोल्छौँ नि, झझ छिटो आएर भरिदियो हुन्थ्यो, हामीलाई हतार हुन्छ, दुष्ट आत्मालाई हुन्न। एक एक थोपा, एक थोपा, फेरि एक मिनटपछि एक थोपा, फेरि एक मिनटपछि एक थोपा गरेर त बाल्टी भरिन 10 दिन लाओस्, नो प्रब्लम। हामीलाई 10 सेकेन्डमा भरियोस् हामी चाहन्छौँ, दुष्ट आत्मालाई 10 दिन लाग्यो भने त्यसलाई टेन्सन हुन्न, ठिक छ, नो प्रब्लम। 10 हप्ता लाग्यो पनि नो प्रब्लम, भरिए भयो है। तपाईँको जीवन बर्बाद बनाउन चाहन्छ नि त त्यसले। कसरी हुन्छ तपाईँलाई लो लेभलमा लैजान चाहन्छ, कसरी हुन्छ तपाईँलाई चाहिँ आर्थिकमा बाधा ल्याएर तपाईँलाई चाहिँ के के हो के के हो त्यसको प्लानिङ त्यो। त्यो कारणले तपाईँ र म आज सतर्क हुन जरुरी छ, तपाईँ र म आज सचेत हुन, जागा रहन जरुरी छ। दाउद आत्मिक लेभलमा हाई थिए, एकदमै हाई थिए, कसैले पनि दाउदलाई चाहिँ उगाउन सक्थेन। तर दाउद के भन्दा व्यभिचारमा लडे है। दुष्ट आत्माले एकदमै धैर्य राखेर काम गरेको, एकदमै धैर्य राखेर दाउदलाई केटीको लोभ देखाएर। दाउदको एउटा पत्नी मात्रै थिएन, दाउद त साउलको छोरी मिकलसँग उनी प्रेममा फसेथे, तर अरू अरू पनि विवाह गरे है। तपाईँले हेर्नुभयो भने थुप्रैलाई उनले विवाह गरे छन्। किन विवाह गरे भने त एकजनालाई म सकिगयो त, बिचरा दुःख पाइयो केटीले, यसलाई मैले हेर्नुपर्छ भनेर विवाह गरे, हेरे होइन यो केटीले पनि दुःख पायो बिचरा मैले हेर्नुपर्छ भनेर हेरे, विवाह गरे। गर्दा गर्दा के भयो भन्दा उनलाई केटीको बानी पर्यो। अनि दुष्ट आत्माले त्यही भएर सुन्दर केटी पठाइदियो, नुहाइराखेको थिए, देखे दाउदले, देखेर तर्के भए तर्क्या तर्क्यो नि, तर आत्मिक लेभलमा जति देखे पनि अब शरीरै त हो, खिचियो, लास्टमा व्यभिचारमा फसियो। त्यो कारणले हामी आत्मिक लेभलमा बलियो भयो भने त्यो आत्मिक लेभललाई हामीले मेन्टेन गरिरहनुपर्छ, जागा बसिरहनुपर्छ। एनी टाइम जागा बस्ने, प्रार्थनामा ध्यान दिने, बाइबल पढ्नमा ध्यान दिने, प्रभुसँग बोल्ने, प्रभुको भय डर मान्ने, होइन यो गलत हो, यो गलत मैले गर्नै हुन्न भन्ने खालको माइन्डमा छिराउने, गलत कुरा हुने बित्तिकै त्यसलाई इन्कार गरिहाल्ने, प्रार्थना गर्न मन लाउँदैन, गलत कुरा हो इन्कार गरिहाल्ने, येशूको नाममा तँलाई डाँट्छु, जबरजस्ती बस्नुहोस् प्रार्थनामा। राति मलाई उठ्ने बेला म चाहिँ मेरो शरीरले दिएर आउँदैन कतिपटक, राति म उठेर प्रार्थना गर्छु नि त दिँदैन, यस्तो निन्द्राले लट्ठाएर भन्नुहुन्छ भने उठ्नै सक्दिनँ शरीरमा। तर मैले के गर्छु, जुर्क उठेर निन्द्रा निन्द्रामा टोइलेट जाने हो, छाम्दै काम छ भनेर जबरजस्ती जाने टोइलेट। अनि टोइलेट गएर बसेपछि निन्द्राले आफै बिस्तारै छोड्दै आउँछ, अनि पानी सानी हाल्ने, यसो हिँड्ने हो, अनि निन्द्राले छोड्छ, अनि प्रार्थना गर्ने हो। किन भन्दा हामी आफू जागा रहन पर्यो, हामी आफू सचेत हुनु पर्यो है। जब हामी सचेत हुन जागा रहन्छौँ, परमेश्वरले हाम्रो लागि जुन द्वारहरू खोल्नु भएको छ नि, त्यसमा हामी प्रवेश गर्न पाउँछौँ। दुष्ट आत्माले मौका पाउँदैन। त्यो कारणले तपाईँ आज आत्मिक लेभलमा जागा रहन जरुरी छ। सबैले भन्नुहोस् त, जागा रहन जरुरी छ आत्मिक लेभलमा है। जब हामी आत्मिक लेभलमा जागा रहन्छौँ, दुष्ट आत्माले तपाईँको जीवनमा आक्रमण गर्न सक्दैन येशूको नाममा, आमेन। तपाईँलाई देखेर डराउन थाल्छ दुष्ट आत्मा येशूको नाममा, आमेन। तपाईँको नजिक पनि आउन खोज्दैन येशू मसीहको सामर्थ्य नाममा, आमेन। हालेलुया, हालेलुया। त्यो कारणले दुष्ट आत्माको सामना गर्न पर्यो जागा बसेर। हिजो मैले जुममा सिकाउँदै थिएँ, जवान सिंह र गोमनलाई खुट्टा मुनि लतार्ने भनेर। जजनाले हेर्नुभएको छैन सुन्नुहोस् होला गएर, सायद त्यो पछि उसमा आउँछ, रेकर्डेड छ त्यो भिडियो। जवान सिंह र गोमनलाई खुट्टा मुनि कुल्चिने भनेरै आउँछ टपिक, तपाईँहरूले सुन्नु होला। परमेश्वरले अनुग्रह गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा, हामीले दुष्ट आत्माको कुरा सुन्न भएन मेरो प्रियहरू। आज त्यसको योजनामा हामी फसिने भएन। यति कुरा पनि दुष्ट आत्माबाटै एकदम उस गर्नुहोस्। तपाईँ आज फास्टिङ बस्छु भन्नुहुन्छ नि, उपवास प्रार्थना बस्छु शुक्रबार, फास्टिङ बस्न दिँदैन तपाईँलाई, यो दुष्ट आत्माबाट आएको कुरा हो। म चर्च आउँछु आज, म घरले सङ्गति जान्छु आज, सोमबार हो, केही भएन ल ठिकै छ, कहिले गएन आज जान्छु, तयारी गर्नुभयो, त्यही दिन तपाईँको काम आइदिन्छ, तपाईँलाई जान नदिएको दुष्ट आत्माको काम हो यो। आज फास्टिङ प्रेयर हो शुक्रबार, ल म जान्छु आज, तयार हुनुभयो, अचानक काम आइदियो, आउन पाउनु भएन, रोकावट हो मेरो प्रियहरू तपाईँलाई।
शनिबारको दिन चर्च आउनुहुन्छ, तपाईँलाई ए त के के काम हालेर हतार हतार गराइदिन्छ, तपाईँले वचन पनि राम्रोसँग सुने पनि तपाईँले वचनै ध्यानै नदिए जस्तो उतैतिर मात्रै मन, उतैतिर मन, कहिले भ्याइएर जाम्ला भनेर तपाईँ त्यसरी गर्छ। त्यो पनि दुष्ट आत्माबाट आएको कुरा हो। हुन्छ नि त, कतिजना चर्चमा यहाँ आउनुहुन्छ, म यहाँ आराधना गरेर आउँछौँ, आराधना गर्दा गर्दा कहिले सङ्गति भ्याउने, कति लामो हो आज त आराधना, त्यो दिन लामो लाउँछ। हाम्रो नर्मली आराधना 1 देखि 1.5 घन्टा हुन्छ। अनि त्यो आराधना ओहो त्यो दिन यति लामो छ, कहिले भ्याइएला, लास्टै लामो भएन आज भने जस्तो गराइन्छ दुष्ट आत्माले। आराधना लामो भयो अरे, वचन बोल्नुपर्छ, वचन पनि कति लामो बोल्न आज पास्टर किन होला, घडी हेर्नु त 12:30 भइसक्यो, ओहो कहिले भ्याइएला। अनि फायर प्रेयर सुरु हुन्छ फेरि, हेट आजै गर्नु पनि फेरि फायर प्रेयर, कहिले कहिले त नगरे नि हुन्थ्यो नि है। ल कसैको गवाई ए अझै लिनुपर्ने, फेरि गवाई हतार भएको बेलामा। यो दुष्ट आत्माले गरेको कुरा हो। तपाईँ मण्डली आएको नआएको त अर्थै भएन नि त। तपाईँ जब मण्डली आउनुहुन्छ परमेश्वरको आराधना गर्नलाई, परमेश्वरको वचन आज परमेश्वर मसँग के बोल्नुहुन्छ भने तपाईँ सुन्न आउनुहुन्छ भने नि, तपाईँ आइसके पछाडि तपाईँको तन मन धन यहीँ हुनु पर्यो, परमेश्वरमा हुनु पर्यो। शान्ति फिल गरेर मजाले वचन सुनेर आज ओहो पल पलमा सेकेन्ड सेकेन्डमा परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भनेर वचनलाई सुन्ने, आराधनाद्वारा लिड गर्दै गर्दा, आराधना गर्दै गर्दा त्यो गीतद्वारा ओहो प्रभुले आज मसँग बोल्नुभयो भनेर गर्ने, त्यसरी हामी गऱ्यौँ भने बल्ल हामीले परमेश्वरको मायालाई प्रेमलाई पनि बुझ्छौँ। दोस्रो कुरा शैतानको कुरालाई हामीले बाँधिदिन्छौँ। तपाईँको जीवनमा समस्या आए मात्रै परमेश्वरलाई सम्झिने होइन कि, म त्यस्तो छैन। मेरो जीवनमा समस्या आओस् नआओस् मलाई कुनै पनि समस्याले मलाई ढाल्न सक्दैन। म प्रभुमा बलियो छु। म हो, मसँग कतिपटक मैले नसोचेको घटना मसँग भइरहेको हुन्छ, तर म डराउँदिनँ, किन भन्दा मसँग येशू हुनुहुन्छ, जेसुकै होस् है, मसँग येशू हुनुहुन्छ, मलाई टेन्सन छैन, त्यो हिसाबले म चलिरहेको हुन्छु। अहिले त म यति बलियो भइसक्यो कि अब त मलाई कसैले पनि, किन भन्दा परमेश्वरले मलाई पटक पटक जाँच्नु भएको छ। मेरो हृदय परमेश्वरले पटक पटक कहिले दे, तसँग जे छ दे, यो त मेरो फेभरेट हो प्रभु, यही मलाई चाहियो दे भनेर परमेश्वरले कतिपटक मेरो फेभरेट कुराहरू पनि मागिदिनुहुन्छ, दिइरह हुन्छु। अति इन्डियाबाट पास्ने आमालाई लाइफमा फर्स्ट टाइम मलाई मैले डेन्जर महँगो हालेर इन्डियाबाट हामीले लेहेङ्गा ल्याएको थियौँ, एकदमै भारी थियो लेहेङ्गा, मक्ख परिदिनु पास्ने आमा, यस अब म मेरो एनिभर्सरीमा यही लेहेङ्गा लाएर अनि आउँछु भनेर चाहिँ परारको कुरा हो, अनि पोहोर हामीले लिएर आएको थियौँ क्रिसमसमा अथवा मेरो एनिभर्सरीमा लाउँछु भनेर नकराइकन थन्काएर राखेको थिइन्। प्रार्थना गर्दैछिन्, प्रभु बोल्नुभएको छ तैँले यो बिउ छर्नुपर्छ भनेर। यति मन परेर फेभरेट चिज हो, अनि परमेश्वरको लागि परमेश्वरले दे भन्छ, उनले गएर बिउ छरिदिन्, प्रभुको लागि दिन तयार है। घाँटीको दुई फेर अहिलेसम्म फुकालेर बिउ छरिदिइसकिन्। उसलाई मन परेर एकदमै इच्छा गरेर मैले घाँटीमा सुन हालिदिएको थिएँ, दुइटै छरिदिन् प्रभुको राज्यलाई बिउ भनेर। किन भन्दा जब हामीले परमेश्वरलाई दिन्छौँ, परमेश्वरको लागि तन मन धन पूर्ण रूपमा सुम्पिएर ल प्रभु हामी तयार हुन्छौँ, प्रभुको लागि तयार हुन्छौँ, अनि प्रभुले हाम्रो लाइफलाई छुने हो कि बल्ल। अब अहिले अब मलाई जे गरे नि म हलिनेवाला होइन। कतिको सोच हुन्छ भोलि गएर हाम्रो पास्टरबाले अब देख्नुभयो भने फेरि दायाँ बायाँ लाउनुहुन्छ कि, मेरो त सोचै छैन। मैले जे सम्म पहिलेदेखि, म पहिले देख्दा पनि त्यस्तै थिएँ, पहिलेदेखि त्यस्तै हो म। कुनै कुरासँग म लगाव भएँ भने त्यो कुरालाई मैले छोड्दै छोड्दिनँ, चाहे जेसुकै होस्, समातेपछि बस समाते, मेरो हातबाट फुत्किन दिन्थिनँ मैले। अब फ्युचरमा पनि त्यही हो। अब परमेश्वरले शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ, अझै के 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 हुन बाँकी नै छन्। अहिले त हामी त 3 घन्टाको फिल्म छ भने हामी त बल्ल अहिले चाहिँ 30 सेकेन्ड चल्दैछौँ है, 1 मिनट नि कम्प्लिट भएन भनेपछि त बाँकी नै छ अझै। 100%मा बल्ल हामी चाहिँ 1% 2%मा आएको छौँ अहिले यो 3 वर्षको सेवकाईमा। अब अगाडि त झन् कति छन् कति छन्। किन भन्दा शैतानको योजना त्यसले हामीलाई बर्बाद बनाउन खोजिरहेछ नि त, त्यसलाई हामीले बर्बाद बनाएर उचल पुचल पारेर त्यसको राज्यलाई नाश गर्नुपर्छ हामीले। आमेन।
तपाईँले हेर्नुभयो भने गवाई नै प्रकट हुन खतरनाक रूपमा दुष्ट आत्मा अब त्यसै पनि सकियो। अझ भोलिमा पछि हामी राम्रोसँग सेयर गर्छु म गवाई। तर एउटा कुरो के छ भन्दा दुष्ट आत्माको योजना हाम्रो जीवनमा हामीले पुरा हुन दिनु हुँदैन। त्यसको लागि हामी आत्मिक लेभलमा बलियो हुन पर्यो। हर कुरा परमेश्वरको लागि। लोभ गऱ्यो भने पनि सकिन्छ। फेरि लोभले झन् बर्बाद बनाउँछ है। मैले सङ्गमलाई पटक पटक सम्झाएर आउँछु, ल है प्रभुको राज्यमा दशमसम्म इमान्दार हुनुपर्छ, दिनुपर्ने कुरामा दिनुपर्छ, अगाडि बढ्नुपर्छ। जब तपाईँ लोभ गर्नुहुन्छ नि, 1 रुपियाँको पनि लोभ गर्नुभयो भने त सकियो। जस्तै उदाहरणको लागि तपाईँले भन्नुभयो प्रभु म तपाईँलाई 10 लाख दिन्छु। 10 लाख दिने बेला तपाईँले 9,89,999 रुपियाँ हालिदिनु भयो, 1 रुपियाँ मात्रै हाल्नु भएन। ए, 1 रुपियाँ के, 1 रुपियाँ मै राख्छु, बेला बेला काम हान्छ मलाई यो 1 रुपियाँको सिक्का भनेर आफूसँग राखेर लोभ गर्नु भएन, त्यत्रो त पैसा बिउ छरेको तपाईँको कामै छैन। लोभको आत्माले काम गर्यो। दशंश तपाईँले दिने बेला लोभ गर्नु भने काम छैन, लोभको आत्माले काम गर्यो। त्यस्तो भयो भने के हुन्छ भन्दा जो मान्छेले तपाईँलाई दिने भनेर प्लानिङ बनाउँछ नि त, उसको मनमा चाहिँ परमेश्वरले नदे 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 यसलाई भन्ने। वा मैले एकजनालाई पठाइदिन्छु भनेको थिएँ, मसँग धेरै भयो, एक वर्षै भयो, मैले उहाँसँग क्युआर मागेको थिएँ, पठाइदिनु त म तपाईँलाई अलिकति यसो बिउ भेटेर पठाइदिन्छु भनेको थिएँ। उहाँले मलाई क्युआर पनि सेयर गर्नुभयो, तर खै कुन्नि किन अहिले एक वर्ष भइसक्यो, अहिलेसम्म मैले उहाँलाई पठाएकै छैन, मनमै आउँदैन। अब किन आएन परमेश्वर जान्नुहोस्, तर आएन। अब आएन त मैले के गरौँ, आयो परमेश्वरले दिए भने दिने हो। ठिक्क नि परेको एकचोटि कन्ट्याक्ट पनि गरेको मैले, अहिले एक महिना अगाडि मैले कन्ट्याक्ट गरेको, ल है के छ कसो छ भनेर कन्ट्याक्ट पनि गरेको, उहाँ आफै कन्ट्याक्टमा ढिला हुनुभयो, मेरो पालो मैले पनि गरिनँ। के भन्दा हामी तयार भएन भने, हामी जागर रहेनौँ भने हाम्रो आउन लागेका आशिषहरू पनि फुत्किन्छ, दुष्ट आत्माले खोसेर लैदिन्छ आउन लागेको आशिषहरू पनि। बुझ्नुभयो नि? त्यो कारणले तपाईँ तयार हुन जरुरी छ, तपाईँ सचेत हुन तयार हुन जरुरी छ, तपाईँ जागर रहन तयार हुनुपर्छ। तपाईँ आज जागर रहनुपर्छ, आज तपाईँ एनी टाइम जागर रहनु पर्यो। किनभने दुष्ट आत्माले खोज्दैछ कहाँ छ के छ, कसलाई खाम कसलाई बर्बाद बनाम भनेर तपाईँहरूलाई टार्गेट हेर्दै बसिरहेको हुन्छ। तर यदि तपाईँ जागा रहनुभयो, सचेत रहनुभयो, आत्मिक लेभलमा तपाईँ बढ्नुभयो भने बस शैतानले तपाईँको एउटा कपालको रौँ पनि छुन सक्दैन येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। एउटा कपालको रौँ पनि छुन सक्दैन। शद्रक मेशक अबेदनगोको सक्यो र एउटा कपालको रौँ जलाउन सक्यो र? समस्या आयो, आयो किन आएन? समस्या आयो, आगो पनि बढ्यो, 7 गुणा बढ्यो, त्यही आगोमा लएर हाल्न पनि हालियो, परे आगोमा, तर त्यो आगोले तिनीहरूलाई छुन पनि सकेन, त्यो आगोले तिनीहरूको एउटा कपालको रौँ पनि डढाउन सकेन, त्यो आगोको गन्ध पनि उनीहरूको शरीरमा आएको थिएन। मेरो प्रियहरू, यो आत्मिक लेभलमा तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनमा पनि आज दुष्ट आत्माले टार्गेट हेरेर तपाईँलाई समस्या पढाउन सक्छ, तपाईँलाई बर्बाद गर्नको लागि जिरो लेभलमा लान सक्छ। समस्याले चारैतिर घेरिएर ल अब मलाई आगोले पोल्ने होला, म जल्ने होला, म मर्ने होला भनेर आज तपाईँको पनि अवस्था दुष्ट आत्माले त्यस्तो बनाउन सक्छ। तर यदि तपाईँ आत्मिक लेभलमा जागा बस्नुभयो भने त्यो दुष्ट आत्माको योजनाहरू आजै नाश भएर जानेछ येशू मसीहको सामर्थ्य नाममा। त्यसले त्यस्तो पढाएको समस्याहरू तपाईँको खुट्टा मुनि हुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको वरिपरि पनि भट्किन पाउने छैन येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, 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 आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई यहीँ राखौँ।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।